टुर्नामेन्ट कमिटीको संयोजक आरके भाइ हो कि हाम्रो प्रकाशजी छन्।
नमस्कार, पोखरास्पोर्ट्स.com यहाँहरूलाई हार्दिक स्वागत छ। म यति बेला छु पोखराको रङ्गशाला स्थित क्रिकेट खेल मैदानमा र क्रिकेट खेल मैदानको पनि यो प्याभिलियन नयाँ बन्दै गरेको प्याभिलियनमा उभिएर म यति बेला प्रादेशिक क्रिकेट सङ्घ गण्डकीका अध्यक्ष सञ्जय कान्त सिग्देलज्यूसँग कुराकानीमा लाई अगाडि बढाउन चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले हेर्दा त पोखरा रङ्गशालाको क्रिकेट खेल मैदान निकै अग्रगतिमा यो निर्माण कार्य भइरहेको छ, कस्तो लागिरहेको छ यहाँलाई?
होइन, पक्कै पनि यसमा हामी सबैको मेहनत छ र सरकारले पनि यसमा यसपालि चाहिँ राम्रो सपोर्ट गर्यो। राष्ट्रिय खेलकुद परिषदको बजेटबाट यो निर्माणाधीन छ, तर अब हामीको चाहना यतिले पुग्दैन र अहिले पनि यो वर्ष पनि केही बजेटहरू यसमा एलोकेट भयो भने पक्कै पनि हामीले चाहना गरे जस्तो मैदान बन्न सक्छ भन्ने हामीले आशा गरौँ।
यहाँले लामो समयदेखि भयो एउटा अभियानमा हुनुहुन्छ, यो क्रिकेट खेल मैदानको एउटा स्वरूप ल्याएर यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा स्टेडियम बनाएर र यहाँ विभिन्न राष्ट्रका टिम ल्याएर खेलाउने एउटा अभियानमा लामो समयदेखि हुनुहुन्छ, त्यसले अब साकार रूप लिन थालेको हो।
पक्कै पनि हो, होइन। हामीले यो मैदानमा नेपाल र मलेसियाको चाहिँ एउटा अनअफिसियल म्याच पनि गरिसक्यौँ। साग महिला जुन वुमेन्स प्रतियोगिता पनि हामी यहाँ गरिसक्यौँ र विभिन्न समयमा होइन यसमा चाहिँ हाम्रो फ्रेन्डली म्याचहरू पनि हुन्छ। बङ्गलादेशको क्याप्टेन अशरफुलदेखि लिएर पूर्व क्याप्टेन इन्डियाबाट खेलिसकेकाहरू पनि यहाँ आएर खेलेका छन् भनेपछि एउटा इन्टरनेसनल एक्सपोजर यो ग्राउन्डले पाइसकेको छ।
अब एउटा क्रिकेट खेल मैदान यो छ नि, एउटा यसले चाहिँ यो विश्वकै एउटा दशौँ एउटा ऱ्याङ्किङमा यो रङ्गशाला छ, तर पनि यहाँको कामहरू अझै पेभिलियनको कामहरू अहिले अन्डर कन्स्ट्रक्सनमै छ र तपाईँको मैदानको भागहरू पनि अझै बनाउनु बाँकी छ। अब तपाईँले सन् 2027मा U19को जुन महिला विश्वकपको तपाईँले जुन कल्पना गरिरहनु भएको छ नि, त्यहाँसम्म पुग्नको लागि यो कतिको फिट छ?
फिट त पक्कै पनि अहिले छैन होइन, तर हाम्रो चाहिँ आशा के छ भने हामी फिट बनाएर दिन सक्छौँ। गत साल हामीले आइसिसीको प्रतिनिधिहरूलाई पनि यहाँ भिजिट गरायौँ। पक्कै पनि उहाँ त्यसै आउनु भएको छैन, किनकि हामीले साग महिला गरिसकेका छौँ र आइसिसीको पनि तपाईँले कुनै रेकर्डहरू हेर्नुभयो भने यो पोखरा क्रिकेट मैदान एउटा लिस्टेड भइसकेको छ। र हाम्रो चाहना के हो भने यो जुन एउटा भाग छ, यो खेलाडीहरूको पेभिलियनको भागलाई चाहिँ हामीले चाहिँ यसलाई व्यवस्थित गर्न सक्यौँ र यसको महिला मैदानभित्रको चाहिँ त्यो लेभलिङको पार्टहरू हामी राम्रो गर्न सक्यौँ भने अन्य चिजहरू त हामी आर्टिफिसियल रूपमा चाहिँ होइन तत्कालै पनि निर्माण गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले एउटा आशा गरेका छौँ र 2027 त्यो चाहिँ बेला चाहिँ पोखरा फेरि मौसमको कारण फेभरेबल हो। नेपाल चाहिँ को होस्ट होइन, बङ्गलादेशमा चाहिँ होस्ट हुँदैछु र काठमाडौँ पछिको दोस्रो सिटीको रूपमा पोखरा अझै पनि हामी आशावादी छौँ।
जस्तो कि अब एउटा त भयो, अब यो रङ्गशाला छँदाछँदै अब प्र्याक्टिस ग्राउन्डको जुन कुरा लामो समयदेखि उठिरहेकै छ, त्यो पनि हामीले प्राप्त गर्न सकिरहेका छैनौँ।
हजुर
प्रदेश सरकारले या प्रदेश खेलकुद परिषदले तनहुँ लगायत विभिन्न ठाउँमा प्रादेशिक क्रिकेट रङ्गशाला निर्माणका लागि भन्दै बजेट पनि अगाडि ल्यायो, तर सफलीभूत हुन सकेन।
हजुर,
अब यो रङ्गशाला त एउटा खेल मैदानको रूपमा छँदैछ, तर अब प्र्याक्टिस ग्राउन्डको रूपमा चाहिँ यहाँले देखेका, यहाँले सोचेका विषयहरू के के हुन्?
पक्कै पनि हो। हामीले यो मैदानलाई मेन मैदानको रूपमा एउटा स्टेडियमको रूपमा कल्पना गरेका छौँ र गण्डकी प्रदेश सरकार जहिले चाहिँ यो गठन भयो गणतन्त्रपछि पहिलो प्रधानमन्त्री सरी पहिलो चाहिँ हाम्रो मुख्यमन्त्री जो हुनुहुन्थ्यो होइन, यहाँ चाहिँ उहाँले पनि प्रदेशको विशेष चाहिँ खेलहरू होइन क्रिकेट र गल्फलाई उहाँले राख्नुभयो, पैसा पनि एलोकेट गर्नुभयो र हामीले चाहिँ एउटा वैकल्पिक मैदान होइन जसले गर्दा यो मैदानलाई हामी इन्टरनेसनल इभेन्टहरू गर्न सक्यौँ भने यहाँको लोकल प्रतियोगिताहरू पनि चल्नुपर्छ र इन्टरनेसनल इभेन्टहरू चल्दै गर्दा त्यहाँ प्र्याक्टिस पनि हामीले दिनुपर्छ अन्य टिमहरूलाई। त्यसको लागि चाहिँ हामीले कल्पना गरेको के भने यदि पोखरालाई अन्तर्राष्ट्रिय भेन्यू बनाउने हो भने एउटा वैकल्पिक मैदान जरुरी छ। त्यसको लागि प्रदेश सरकारलाई हामीले कन्भिन्स गऱ्यौँ, उहाँहरू पनि त्यसमा कन्भिन्स हुनु भएर चाहिँ हामी ग्राउन्डको खोजी गरे हौँ। पशुपति घाट हाम्रो पहिलो चाहिँ नजर त्यहाँ थियो।
हाम्रो अशोक पाण्डे दाई हुनुहुन्थ्यो होइन, उहाँको संयोजकत्वमा हामीले तत्कालीन अवस्थामा त्यो मैदान खोजेका थियौँ र प्रदेशले त्यसको ओनरसिप दियो होइन, त्यसको डिपिआर पनि भयो। तर त्यहाँ अहिले चाहिँ काम हुन सकिरहेको छैन। त्यसले गर्दा अहिले पनि चर्चाहरू चलिरहेका छ। पोखरालाई यदि अन्तर्राष्ट्रिय इभेन्टहरू यहाँ गर्ने हो भने आइसिसीले पनि भनिसकेको छ, तपाईँ दुईवटा ग्राउन्ड बनाउनुहोस्, हामी एसियन क्रिकेटका जति पनि प्रोग्रामहरू छन्, नेपाल आउने प्रोग्रामहरू हामी त्यहाँ पनि दिन सक्छौँ। तिनवटा ग्राउन्ड बनाउनुहोस्, हामी आइसिसीको इभेन्टहरू दिन सक्छौँ भन्ने कल्पनाले हामी पोखराभित्रै एउटा चाहिँ नजिकै मैदानहरूको वैकल्पिक खोजेका छौँ र यहीँको तनहुँ नजिक शुक्ला गण्डकी नगरपालिकामा पनि एउटा प्रदेशले त्यसमा अघिल्लो साल इन्भेस्ट पनि गरिसकेको छ, तर त्यहाँ स्थानीयहरूको थोरै त्यो विरोधको कारण, विरोधभन्दा पनि त्यसमा थोरै अख्तियारको केस त्यहाँ परेको छ, त्यसले गर्दाखेरि त्यो अगाडि बढ्न सकेको छैन होइन। त्यसले गर्दा हाम्रो चाहना के भन्दा कास्की जिल्लाभन्दा बाहिर पनि त्यो एउटा मैदान बनोस्, जसले गर्दा यहाँको चाहिँ एउटा हाम्रो राष्ट्रिय रूपमा पनि यो एउटा गण्डकी प्रदेश गन्तव्य बन्न सकोस् र हाम्रो चाहिँ प्रयास चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई पुर्याउन सकोस्।
जस्तो विगतमा पनि हामीले हेर्दै आएका के थियौँ भने कास्कीमा चाहिँ प्रशिक्षण केन्द्र जहाँ अहिले प्रदेश सभाको भवन छ त्यसको पश्चिमतर्फ चाहिँ एउटा खाली जग्गा थियो, त्यहाँ प्रशिक्षण हुँदै आएको थियो क्रिकेट। अहिले त्यो चाहिँ सुरक्षाको कारणले बन्द भयो। र अर्को कुरा चाहिँ तपाईँले उठाउँदै आएको अस्ति भर्खर पनि प्रदेशसभामा माननीय प्रकाश बरालले उठाउनु भएको छ बसुन्धराको पार्कलाई चाहिँ खेल मैदानको रूपमा या प्रशिक्षण केन्द्रको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने, यो चाहिँ विषय के हो?
अब हामीले नदीपुर स्थित होइन जुन प्रदेश सभा अहिले रहेको छ त्यहाँ पछाडि एउटा चौर थियो, त्यहाँ हाम्रो क्रिकेटलाई प्रयोग हुँदै आएको थियो र साग जतिखेर महिला क्रिकेट यहाँ भयो त्यो बेला पनि हामी त्यही ग्राउन्डलाई चाहिँ एउटा प्र्याक्टिस ग्राउन्डको रूपमा चाहिँ तयार गरेर यो प्रतियोगिता यहाँ सम्भव भएको थियो। अब अहिले चाहिँ त्यो जब प्रदेश सभा बन्यो त्यसपछि त्यसको तत्कालको लागि एउटा हामीलाई मैदान खाँचो छ, त्यसैले गर्दाखेरि हामीले सरकारलाई पनि भन्यौँ र मान्य प्रकाश बरालकै संयोजकत्वमा मैदान खोजी समिति पनि बनेको छ, उहाँले पनि खोजी गरेर सरकारलाई सुझाव पनि दिनुभएको छ, हिजो संसदमा पनि उठाउनु भएको छ अस्ति होइन। त्यो पक्कै पनि त्यो एउटा स्वागत योग्य नै छ। उहाँको चाहनाले चाहिँ होइन अब उहाँले देख्नुभयो होला धेरै त्यो एउटा चाहिँ पर्फेक्ट भेन्यू हुनसक्छ भनेर देखाउनु भएको। अब त्यहाँ स्थानीयहरू कन्भिन्स गर्ने कुराहरू त्यो कतिको चाहिँ होइन अब यो चर्चा चल्यो। तर हाम्रो चाहना के हो भने त्यो चाहिँ जुन उहाँले चाहिँ ल्याउनु भयो तत्कालको लागि भनौँ 2027मा यदि हामी जाने हो भने तत्कालले अरू ठाउँमा त्यो सम्भावनाहरू देखिएको छैन। त्यो बसुन्धरा पार्क जस्तै हामीले काठमाडौँमा टुँडिखेलमा पनि क्रिकेट मैदान गरेर निर्माण गऱ्यौँ दुईवटा, तत्कालीन अवस्था एसएससी कप हुँदाखेरि इन्जिनियरिङ कलेजमा गऱ्यौँ होइन, त्यसपछि अब यो आर्मीको कलेजमा पनि हामीले गऱ्यौँ। भनेको अहिले हामीले तत्कालको रूपमा त्यसलाई कुनै इन्फ्रास्ट्रक्चर धेरै बन्दैन, त्यसमा दुबो लगाएर मैदान त्यसमा निर्माण हुन्छ, पिचहरू निर्माण हुन्छ र के अरे यो पेभिलियनहरू चाहिँ त टेन्ट लगाएर पनि हामी गर्न सक्छौँ। यदि इन्टरनेसनल इभेन्टहरू भएको अवस्थामा त्यस्तो खालको मैदानहरूलाई हामीले चाहिँ त्यो चाहिँ एउटा सुरक्षित गर्न सक्यौँ भने त्यो हामीले इन्टरनेसनल इभेन्ट गर्नलाई हामीलाई सजिलो हुन्छ भन्ने कुरा हो। उहाँले उठाउनु भएको छ, अब यो चर्चाको विषय हो। पक्कै पनि हामीले चाहिँ अब अहिले तत्कालको लागि भनौँ यदि 27मा हाम्रो चाहिँ दावेदारी प्रस्तुत गर्ने हो भने यी चिजहरूमा हामी चर्चा गरेर अगाडि बढ्न सक्छौँ।
जस्तो पहिला पनि पोखरा 14को भेडी फार्मको किन होस् या पोखरा 26को यो खाली मैदान, त्यहाँ पनि मैदानको विषय चर्चा विषय रह्यो, अनि अहिले बसुन्धरा पार्कको कुरा विषय पनि उठिरहेको छ। क्रिकेटले जहाँ खाली जग्गा देख्यो त्यहाँ चाहिँ मैदान बनाउनुपर्छ भन्दै हिँड्ने आरोप पनि तपाईँहरूलाई छ नि, यो आरोपमा कतिको सत्यता छ?
होइन, यस्तो एउटा चर्चा हो नि, यो चर्चा हो। अब आरोप लगाउन त पाइन्छ र आरोप लगाउनेहरूले पनि बरु यो ठाउँमा गरे भनेर देखाइदियो भने त अब हामीलाई सहज हुन्थ्यो नि त होइन। हामीले स्थानीय सरकारसँग पनि भनेका छौँ, पोखराको 33 वडा अध्यक्षहरूलाई चाहिँ यो भेटमा तपाईँको ठाउँमा कुनै जग्गा छ भने है देखाउनुहोस्, किनकि यो पोखरालाई अहिले हामी पर्यटनको राजधानी भनेका छौँ नि त। त्यो पर्यटनको राजधानीलाई चाहिँ अब हामीले उजागर गर्ने हो भने पनि खेलसँग पर्यटनलाई जोड्ने हो भने त्यसले वास्तवमा सार्थकता पाउँछ होइन। आज हामी काठमाडौँमै हेरौँ होइन, एनपिएलले चाहिँ गर्यो, एनपिएल पछि भएका आर्थिक चलायमानहरू र या दर्शकहरू, आइसिसीले चाहिँ नन टेस्ट प्लेइङ नेसनहरूमा चाहिँ आइसिसीले देखेको नेपाल पहिलो कन्ट्री हो। त्यसले गर्दा जब नेपालले आइसिसीको चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट छ, एसिसी यसमा इन्ट्रेस्ट गरिरहेछ, खुद नेपालले यसमा प्रयास गरिरहेछ भने हामी किन नगर्ने? हामी स्थानीय भएको कारणले आम पोखरेलीहरूले यदि छ भने चाहिँ कुनै ठाउँ त्यस्तो छ भने हामीले देखाइदियो भने त हामीलाई सहज हुन्थ्यो, सरकारले पनि सहज हुन्थ्यो। तर अहिले जग्गा प्राप्तिको सन्दर्भमा होइन यो तिनै तहका सरकारहरूको बिचको समन्वयता हुन जरुरी देखेका छौँ। हाम्रो पनि अनुभवले के बतायो भने धेरै जग्गाहरू केन्द्रसँग छन्, त्यसको प्रदेशको मातहतमा आएर अनि फेरि त्यो पैसा इन्भेस्ट गर्ने उहाँहरूको कुराले चाहिँ धेरै त्यो प्रक्रियागत रूपमा चाहिँ कठिनाइ देखिएको छ। त्यसैले चाहिँ सायद माननीय प्रकाश बरालले पनि देख्नुभयो होला, तत्कालको लागि त्यो एउटा ग्राउन्डलाई चाहिँ एउटा होइन दुबे घाँसे मैदान बनाएर जसरी यो अहिले हामी यत्रो वर्षपछि पोखराले एउटा चाहिँ बल्ल यो लगानी हामीले पाएका छौँ, टियुको ग्राउन्डमा यत्रो वर्षपछि बल्ल त्यसमा इन्भेस्ट हुँदैछ। त्यसले गर्दाखेरि यो कहिले हुन्छ थाहा छैन, तर तत्कालको लागि हामी 27सम्म जाने हो भने यो गर्नु जरुरी छ। भोलि अन्य जग्गाहरूको प्राप्ति हुँदा पनि एसिसी आइसिसीले त्यसमा फन्डिङहरू गर्न सक्छन्, अन्य विदेशीहरू त्यसमा लगानी कर्ताहरू आउन सक्छन्। नेपालभित्रै जस्तै एस्ट्राटेक ओभलमा जसरी चाहिँ हाम्रो नेपाली आफ्नो होइन व्यक्तिगत लगानीबाट आउनु भएको छ, त्यस्तै गरी भोलि पोखरामा आउन सक्छन्। त्यसले गर्दा यस्ता चाहिँ खालका मैदानहरू देखाउनु जरुरी छ। म सबै पोखरेलीहरूलाई तपाईँको मिडिया मार्फत पनि त्यस्तो ठाउँ कहीँ सम्भावनाहरू छन् भने यो चर्चा गर्नको लागि म चाहिँ एउटा आह्वान पनि गर्न चाहन्छु।
यसका अलावा प्रादेशिक क्रिकेट सङ्घ गण्डकीले खेलाडी उत्पादनमा कस्तो भूमिका खेलेको छ र अहिले कस्ता कस्ता खेलाडीहरूले एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ पाउने मौका चाहिँ तपाईँहरूले कसरी जुराउनु भएको छ?
होइन, पक्कै हो, नेपालमा चाहिँ अब जबसम्म हामी जतिसुकै सँगै हामी काम गरेर व्यवस्थापनमा जति राम्रो चुस्त दुरुस्त गर्न सके पनि जबसम्म त्यहाँबाट चाहिँ खेलाडीहरू गएर होइन अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्दैन तबसम्म त्यसको मेजर चाहिँ हुँदो रहेनछ होइन। त्यसले गर्दाखेरि हाम्रो पनि चाहना के छ भने अहिले हाम्रो यहाँबाट प्रदेशबाट राष्ट्रिय टोलीमा चाहिँ आउन सकोस् भन्ने खालको हिसाबले त्यो प्लानहरूमा हामी गएका छौँ। अन्डर 14, अन्डर 16, अन्डर 19 होइन सिनियरसम्मको प्रतियोगिताहरू अहिले हुन थालेका छन्। हामी स्कुलदेखि लिएर विश्वविद्यालयसम्मका प्रतियोगिताहरूमा हामी हेरिरहेका छौँ र जिल्लाले पनि सबै जिल्लाहरूले आफ्ना जिल्लाबाट चाहिँ होइन नयाँ प्रतिभाको खोजी क्याम्पहरू होइन ट्यालेन्टहरू गरेर त्यसलाई कन्टिन्युस गर्ने प्रयासहरू चाहिँ भएको छ। हामी कहाँ चाहिँ अहिले सिनियरमा करण केसी पछि चाहिँ अब हामी कहाँ त्यो आइराख्न सकेका छैनन् खेलाडीहरू। तर अहिले चाहिँ बेन्च स्ट्रेन्थ भनौँ न, हामीसँग धेरै चरणमा अन्डर 19को प्लेयरहरू देखिए होइन, तर नेसनल टिममा डेब्यू गर्नसम्म त्यहाँ 19बाट त्यहाँ नेसनलसम्म गाह्रो भइरहेको छ होइन। त्यसले गर्दाखेरि बल्ल अहिले हामी प्रयासहरू गर्छौँ। अहिले हामीसँग कोचहरू छन् होइन, त्यसले गर्दा एक्स्ट्रा टाइममा हामीले चाहिँ त्यो ब्याकअप गर्नलाई 19बाट आएका अर्जुन कुमार या सुभाष भण्डारी या दिपक डोङ्गरेहरूलाई विभिन्न खालको प्रतियोगिताहरूमा समावेश गरेर विभिन्न टिमहरूसँग भनेर उनीहरूलाई चाहिँ खेलको चाहिँ जुन एउटा 19बाट सिनियरसम्मको ढोका खोल्ने प्रयास छ। महिलाहरूको हाम्रो 4जना प्लेयरहरूले चाहिँ वर्ल्ड कप खेलिसकेको अवस्था होइन, उनीहरूलाई चाहिँ एकजना प्लेयरले सिनियर टिममा होइन रचना चौधरीले सिनियर टिम डेब्यू गरिसक्नु भएको छ। उहाँहरूलाई पनि ब्याकअप गरेर होइन सिनियर टिमसम्म आउनको लागि जुन प्रयासहरू हामीले गरेका छौँ त्यसमा हाम्रो मेहनत त छँदैछ, त्यसमा खेलाडीहरू आफैले पनि मेहनत गर्न जरुरी छ र तिनको लागि वातावरण बनाउने अवस्था हाम्रो छ अहिले।
धन्यवाद यो कुराकानीको लागि।
हस्, धन्यवाद।